प्रदेशमा सार्वजनिक यातायातहरू बन्द गरिएको छ र कालो नम्बर प्लेटका गाडीहरू चलेका छैनन्। त्यसैगरी अहिले हामी यति बेला पर्यटन बस पार्कमा देखाइरहेका छौँ भने बिहानको 8 बजे 7:30 बजेतिर पोखराको पर्यटन बस पार्कबाट पोखराबाट विभिन्न ठाउँको लागि जुन यहाँबाट चल्ने गाडीहरू थिए ती गाडीहरू अहिले पनि देख्न सक्नुहुन्छ 10 बज्दा पनि पर्यटन बस पार्कमा नै रहेका छन् भने यति बेला यात्रुहरू अलपत्र अवस्थामा रहेका छन् भने यति बेला नेपाल प्रहरीको टोली उहाँहरूलाई गाडी स्कर्टिङ गरेर गन्तव्यतर्फ पुर्याउन सकिन्छ कि भन्ने प्रयास गर्नुभएको छ भने अहिलेसम्म पनि निस्किसकेको छैन भने अहिले यो तपाईँले दृश्यमा देखिरहनु भएको छ यात्रुहरू आफ्नो गन्तव्यमा पुग्नको लागि पर्खाइमा हुनुहुन्छ। बसको यात्रा कति बेला सुरु हुन्छ भन्ने कुरा पनि यति बेला अन्यल रहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ पर्यटन बस पार्क अगाडि यति धेरै बसहरू रहेका छन् र हामी तपाईँलाई देखाउन चाहन्छौँ। यता पनि देख्न सक्नुहुन्छ निकै नै धेरै सुरक्षाकर्मीहरू यति बेला तैनात गरिएको अवस्था छ भने अहिले चाहिँ स्कर्टिङ गरेर प्रहरीले सुरक्षा दिएर लान सकिन्छ कि भनेर प्रयास गर्नको लागि कार्य अगाडि बढ्ने देखिएको छ भने अहिले जिल्ला प्रहरी कार्यालय कास्कीबाट डिएसपी साहबको टिम यति बेला यहाँ आइपुगेको अवस्था छ। त्यसै गरी पोखराको पृथ्वी चोकमा यातायात व्यवसायीहरू निरन्तर हाम्रो माग पुरा गर्नुपर्छ भनेर आन्दोलनरत रहनुभएको छ। उहाँहरू निकै नै धेरैको सङ्ख्यामा पोखराको पृथ्वी चोकमा रहनुभएको छ भने यो पर्यटन बस पार्कबाट बिहान यहाँबाट छुटेका बसहरू पनि पोखराको पृथ्वी चोकबाट फर्किएको अवस्था थियो। उहाँहरूलाई आन्दोलनकर्मीहरू जो सार्वजनिक यातायात व्यवसायी कालो नम्बर प्लेटका जो चालकहरू सहचालकहरू लगायत समितिले त्यहाँ रोकेर उहाँहरूलाई पर्यटक बोक्ने हो भने विदेशी पर्यटक मात्र बोक्नुहोस्, नेपाली एकजना पनि राख्न पाइँदैन भनेर फर्काइएको अवस्था थियो भने अहिले फेरि पुनः अब नेपाल प्रहरीले सुरक्षा दिएर उहाँहरूलाई आफ्नो गन्तव्यतर्फ पुर्याउन सकिन्छ कि भनेर यति बेला प्रहरीले पनि प्रयास अगाडि बढाउन खोजिरहेको अवस्था छ भने अहिले देख्न सक्नुहुन्छ निकै नै धेरैको सङ्ख्यामा यति बेला नेपाल प्रहरी यहाँ तैनात गरिसकिएको छ। हामी तपाईँहरूलाई पोखराबाट अपडेट दिने क्रममा नै छौँ। हिजो पनि हामीले तपाईँहरूलाई पोखराको अवस्था के छ भनेर देखाइरहेका थियौँ भने अहिले देख्न सक्नुहुन्छ यहाँ निकै नै धेरै टुरिस्ट लेखिएको यो पर्यटक बसहरू रहेको छ र अब यहाँबाट तपाईँको चितवन, काठमाडौँ लगायत विभिन्न देशका विभिन्न जिल्लाहरूमा गाडीहरू अगाडि बढाउने हुन्छ र अहिले यति बेला देख्न सकिन्छ यहाँ स्थिति केही बेर अघि तनावग्रस्त पनि बनिरहेको थियो भने अहिले नेपाल प्रहरीले हामी सुरक्षा लिएर तपाईँहरूलाई स्कर्टिङ गरेर गाडीहरू अगाडि बढाउनेछौँ। हिजो पनि हामीले गरेका थियौँ भन्ने पनि प्रयास भइरहेको छ भने अहिले यहाँ धेरैजना यात्रुहरू अलपत्र अवस्थामा हुनुहुन्छ, प्रतीक्षा गरिरहनु भएको छ भने देख्न सक्नुहुन्छ प्रहरीको भ्यान पनि यहाँ ल्याइसकिएको छ र निकै नै धेरैको सङ्ख्यामा यहाँ प्रहरी खटाइएको छ। यता पनि भर्खरै मात्र एक भ्यान प्रहरी ल्याइसकिएको छ, देख्न सक्नुहुन्छ। सुरक्षाको लागि नेपाल प्रहरीहरू पनि तैनात गरिएको अवस्था छ भने अब यहाँ के हुन्छ र यात्रुहरू आफ्नो गन्तव्यमा सहजै पुग्न सक्नुहुन्छ या सक्नुहुँदैन, नेपाल प्रहरीको भूमिका कस्तो रहन्छ भन्ने विषय पनि रहेको छ भने उतापट्टि जो आन्दोलन गरिरहनु भएको छ उहाँहरूले अब कस्तो प्रतिक्रिया अगाडि बढाउनुहुन्छ, सहजै गाडीहरूलाई जान दिनुहुन्छ वा अब फेरि त्यहाँ गएपछि नेपाल प्रहरीले सुरक्षा दिन नसकेर गाडी रोकिने हो कि भन्ने पनि छ। जे होस् अहिलेसम्म यात्रुहरू सुरक्षित रूपमा गन्तव्यमा पुग्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरो नै अन्यल रहेको छ। र यसै गरी भोलिबाट त देशैभरि नेपालैभरि सार्वजनिक यातायात ठप्प गर्ने, कालो नम्बर प्लेटहरूले अब गाडी नचलाउने, आफ्नो माग पुरा नभइन्जेलसम्म, वार्ता नहुँदा दिनसम्म गाडी नचल्ने घोषणा गरेर उहाँहरू त सडकमा आएर आन्दोलन गरिसक्नु भएको अवस्था रहेको छ। पर्यटकीय राजधानी पोखराको पर्यटन बस पार्कबाट तपाईँहरूलाई हामीले यो देखाइरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यति धेरै पर्यटन बसहरू लामबद्ध रूपमा राखिएको छ भने बस पार्कभित्र पनि धेरैको सङ्ख्यामा बसहरू रहेका छन् भने बस पार्क बाहिर पनि यता पनि देख्न सक्नुहुन्छ धेरै बसहरू रहेका छन् र यात्रुहरू यति बेला अन्यलमा रहनुभएको छ। हामीसँग भाडा पनि छैन भन्नुभएको छ र हामी जान पाउनुपर्छ भनी भनिरहनु भएको छ भने आन्दोलनले गर्दा यति बेला यात्रुहरूलाई असहज अवस्था आइरहेको छ। र भर्खरै मात्र प्रहरीले तपाईँहरू आफ्नो आफ्नो गाडीमा बस्नुहोस्, सुरक्षा दिएर लाने जिम्मा हाम्रो भयो भनेर चालकहरूलाई भनिरहनु भएको छ। प्यासेन्जरहरूलाई पनि गाडीमा चढ्नुहोस्, तपाईँहरूको गन्तव्यसम्म सुरक्षित रूपमा पुर्याउने जिम्मा नेपाल प्रहरीले लिन्छ भनेर बताइरहेको अवस्था छ। तर अब उहाँहरू गन्तव्यसम्म पुग्नको लागि कस्तो परिस्थिति बन्नेछ, के हुनेछ भन्ने कुरा चाहिँ अन्यल रहेको छ। र हामी तपाईँहरूलाई देखाइरहेको छौँ यति बेला पोखराको पर्यटन बस पार्कमा छौँ। र यति बेला देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी साहबको नेतृत्वमा यति बेला प्रहरीको टोली फिल्डमा आइसकेको छ। र देख्न सक्नुहुन्छ भर्खरै मात्र यात्रीहरू सबैलाई गाडीमा बस्नको लागि यति बेला निर्देशन दिइसकेको अवस्था छ भने अब गाडीहरू आफ्नो गन्तव्यतर्फ यात्रुहरूलाई लैजानको लागि यहाँ तयार अवस्थामा हुनुहुन्छ भने नेपाल प्रहरीले सुरक्षा दिएर लैजाने तयारी पनि भइरहेको छ। र निरन्तर हेरिरहनु होला, हामी तपाईँलाई पोखराबाट यो अपडेट दिइरहेको अवस्था रहेको छ। र विशेष गरी गण्डकी प्रदेश सरकारले इन्डिया पठाओ लगायतका जुन यो राइड सेयरिङ एपबाट सञ्चालित निजी जो रातो नम्बर प्लेटका गाडीहरूले पनि मान्छे बोक्न पाउने ऐन पारित गरिसकेपछि यति बेला भने सार्वजनिक यातायात व्यवसायीहरू जो कालो नम्बर प्लेटका हुनुहुन्छ उहाँहरूले कालो नम्बर प्लेट भनेर दिएको के अर्थ भयो, रातो नम्बर प्लेटले नै मान्छे बोक्न पाउने भएपछि भनेर यस्तै यस्तै तर्कहरूसहित विभिन्न मागहरूसहित उहाँहरू आन्दोलनमा आइरहेको अवस्था रहेको छ। र हामी पोखराको पृथ्वी चोकबाट देखाउँदैछौँ। र अब के हुन्छ यहाँ भन्ने कुरो चाहिँ अन्यल नै रहेको छ। नेपाल प्रहरीका डिएसपी इन्सपेक्टर लगायतको ठुलो टिम यहाँ परिचालित रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ गाडी पनि दर्जनौँको सङ्ख्यामा यहाँ हुनुहुन्छ। यति धेरै गाडीहरू रहेका छन्, यात्रुहरू अलपत्र अवस्थामा हुनुहुन्छ भने अहिले यहाँ अब कसरी गन्तव्यतर्फ पुर्याउने भन्ने तयारी पनि भइरहेको छ भने भित्र पर्यटन बस पार्कभित्र बस पार्क भरिभरि पर्यटकीय गाडीहरू रहेका छन्। र अब नेपाल प्रहरीले सुरक्षा दिएर उहाँहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने तयारी भइरहेको छ। र बिस्तारै हामी तपाईँहरूलाई यो अपडेट पोखराबाट दिइरहेका छौँ।
हाम्रो नहुन्छ दाइ। कहाँ लुगामा राख्नु हामीले?
र दर्शक महानुभाव देख्न सक्नुहुन्छ अहिले नेपाल प्रहरीको टोली अगाडि बढिसकेको छ। र अब नेपाल प्रहरीको टोलीको गाडीको अगाडि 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 राख्ने, त्यसपछि पछाडिपट्टि पर्यटन बस पार्कबाट हरियो नम्बर प्लेटका गाडीहरू राख्ने तयारी भइरहेको छ। र देख्न सक्नुहुन्छ अहिले यति बेला नेपाल प्रहरीले बसहरू पर्यटन बस पार्कबाट निकालिसकेको अवस्था छ भने अब नेपाल प्रहरीले सुरक्षा दिएर उहाँलाई गन्तव्यस्थलतर्फ पठाउने तयारी भइरहेको अवस्था छ। र यतापट्टि देख्न सक्नुहुन्छ अगाडिपट्टि नेपाल प्रहरीको गाडी रहेको छ भने यतापट्टि पर्यटक गाडीहरू रहेका छन् भने यतापट्टि निकै नै धेरै गाडीहरू रहेका छन्। र हामी अहिले तपाईँहरूलाई पर्यटन बस पार्कबाट देखाइरहेका छौँ भने आज देख्न सक्नुहुन्छ बिहान पनि गाडीहरू गएका थिए भने गाडीहरूलाई पोखराको पृथ्वी चोकबाट रोकेर पठाइएको थियो भने अहिले भने फेरि पुनः नेपाल प्रहरीले स्कटिङ गरेर आफ्नो गन्तव्यतर्फ सुरक्षा दिएर लैजाने तयारी गरिरहेको छ। र अहिले फिल्डमा देख्न सकिन्छ नेपाल प्रहरीका जो डिएसपी नै फिल्डमा खटिएर यति बेला सुरक्षा दिएर गाडीहरूलाई लैजाने तयारी गरिरहेको अवस्था छ भने अहिले दुईवटा बस अगाडि बढिसकेका छन् भने अन्य बसहरू पनि अब गन्तव्यतर्फ अगाडि बढ्ने तयारीमा रहेका छन्। यात्रुहरूमा यति बेला उत्साह छाएको छ, अब हामी हाम्रो गन्तव्यमा पुग्छौँ कि भनेर उहाँहरू। ओहो कालो धुवाँ, बाबा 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 बाबा, स्विफ्ट होलिडे गाडी, बाबा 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 तेरिका। र अहिले देख्न सक्नुहुन्छ गाडीहरू लामबद्ध भएर पोखराको पर्यटन बस पार्कबाट निस्किसकेको अवस्था छ भने अब पोखराको पृथ्वी चोक त्यसै गरी तनहुँ लगायतका क्षेत्रहरूमा सुरक्षा दिएर कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषय रहेको छ। तैपनि नेपाल प्रहरीले यति धेरै आँट गर्नुभएको छ। नेपाल प्रहरीले जनताको मर्का बुझेर जनतालाई साथ दिनुपर्छ, यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुर्याउनुपर्छ भनेर यो प्रयास अगाडि बढाइरहेको अवस्था छ। र हिजो पनि पोखरामा विभिन्न विद्यालयका बसहरूमा यात्रुहरूलाई राखेर मुगलिनसम्म लगिएको थियो। त्यसै गरी हरियो नम्बर प्लेटका गाडीहरूमा राखेर पनि यात्रुहरूलाई लगिएको अवस्था थियो भने अहिले देख्न सक्नुहुन्छ यति धेरै हरियो नम्बर प्लेटका गाडीहरू यहाँ निस्किसकेका छन्। र अहिले भने एपिएफको टोली पनि यहाँ फिल्डमा आइसकेको अवस्था छ। र यति धेरै पर्यटन बसहरू अब यात्रुहरूलाई गन्तव्यतर्फ लान सकिन्छ कि नेपाल प्रहरीले सुरक्षा दिएर सुरक्षित तौरले लानुहुन्छ कि भन्ने आशाका साथ पोखराको पर्यटक बस पार्कबाट निस्किएको अवस्था छ। र यति बेला विद्यालयमा हिँडेका विद्यार्थीहरू पनि यहाँ एकछिन रोकिन परेको छ। भित्री गल्ली प्रयोग गरेर जानुहोला भनेर प्रहरीले सुझाव दिइरहनु भएको छ भने बसहरू पनि यति बेला हेरेको छ। र यति बेला देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलको टिम पनि यहाँ आइपुगेको अवस्था छ। र अहिले यतापट्टि देख्न सकिन्छ बसहरू लगभग अब गन्तव्यको लागि पोखराको पर्यटक बस पार्कबाट चाहिँ निस्किसकेको अवस्था छ भने अब के हुन्छ भन्ने विषयमा चाहिँ हामी तपाईँलाई जानकारी गराउनेछौँ। उहाँलाई कसरी प्रहरीले यसको सुरक्षित हिसाबले लानुहुन्छ त्यो विषय चाहिँ जानकारी नै हुनेछ। र अहिले पर्यटन बस पार्कको दृश्य देखाइरहेका थियौँ भने अब बिस्तारै हामी तपाईँलाई अगाडिको दृश्य देखाउनेछौँ। कसरी प्रहरीले उद्धार गरेर जो यात्रुहरू अलपत्र हुनुहुन्थ्यो उहाँलाई कसरी लैजान्छ भन्ने विषय चाहिँ अब हामी तपाईँलाई देखाउने नै छौँ। र अहिले देख्न सक्नुहुन्छ यति धेरै बसहरू अब आफ्नो गन्तव्यतर्फ अगाडि बढ्ने तयारीमा हुनुहुन्छ।